हेलो फ्रेन्ड्स, आज हामी डिस्कस गर्न गइरहेको छौँ इजरायल देशको बारेमा र यसबाट नेपालले के के कुरा सिक्न सक्छ र नेपाललाई इजरायलको किन यसको स्टडी किन इम्पोर्टेन्ट छ भन्ने कुरा आज हामी डिस्कस गर्न गइरहेको छौँ। यस्तै गरेर हामीले थुप्रै देशहरूको वर्ल्डभरिमा भएको देशहरूको एउटा सिरिज निकाल्नेछौँ। त्यही भएर यो च्यानलमा अझ भिडियो हेर्न मन लाग्छ भने यस्ता देशहरूको बारेमा यो च्यानललाई सब्सक्राइब गर्नुहोला र केही हजुरसँग डाउट छ भने, केहीहरूले हजुरको कुनै भिडियो छ भने त्यो भिडियो मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, मैले त्यो भिडियो गराउँछु। आज हामी इजरायलको बारेमा डिस्कस गर्न गइरहेको छौँ र इजरायल र नेपालको रिलेसनसिप कस्तो छ र नेपालले इजरायलबाट के के कुरा सिक्न सक्छ र के के कुरा हामीले सिक्नु जरुरी छ, यसको बारेमा हामीले आज डिस्कस गर्न गइरहेको छौँ। यो भिडियो लाइक गर्नुहोला। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो इजरायल हो। अब इजरायलको कन्ट्रीको बारेमा यस्तो हामीले डिस्कस गरौँ। Israel a Middle Eastern country on Mediterranean Sea is regarded by Jews भनेपछि यो पुरा देश वर्ल्डको एउटा मात्रै जुज कन्ट्री। जस्तै सपोज मुस्लिमको 59वटा कन्ट्री छ, क्रिस्चियनको कति छ त्यो मलाई कति 80 भन्दा अबभ छ जस्तो लाग्छ र हिन्दूहरूको तिनवटा मात्रै छ। तिनवटा कुन कुन भनेपछि एउटा इन्डिया, एउटा नेपाल र एउटा हजुरले बताउनु होला, मलाई कमेन्टमा लेख्नु होला, मैले लास्ट कमेन्टमा बताउने छु 3 नम्बरको देश कुन हो हिन्दू राष्ट्र भनेर। अरू यो इन्डिया र नेपाल मात्रै हो, तिनवटा मात्रै देश छ हिन्दूहरूको र अरू क्रिस्चियन उसको र जुइसहरूको विश्वभरिमा एउटा मात्रै देश छ, त्यो पनि अब मिडल इस्टमा पर्छ। अब यहाँ तिमी देख्न सक्नुहुन्छ is regarded by Jews, Christian and Muslim in biblical holy land भनेपछि यो एउटा क्रिस्चियन, जुज र मुस्लिम यो तिनवटाको यो पवित्र स्थान हो। त्यही भएर यसको लागि बहुत चोटि फाइट भइसकेको छ। मुस्लिम र क्रिस्चियन र जुजहरूको बिच यो जमिनको लागि बहुत लडाइँ भएको छ। यो लडाइँको बारेमा नै होला म डिस्कस गर्न गइरहेको छु। अब यसको बारेमा अझै अरू पढौँ। It most sacred site are Jerusalem भनेपछि यो जुरुसलम देख्न सक्नुहुन्छ। यो सबभन्दा धार्मिक, विश्वको सबभन्दा धार्मिक प्लेस भन्ने जुरुसलमलाई चिनिन्छ। With it old city the Temple Mount complex include the Dome of Rock Shrine, the historical Western Wall, Al Aqsa Mosque and the Church of Holy Sepulchre. Israel financial of Tel Aviv is also known as its Beaux architecture and beaches भनेपछि यो इजरायलको बारेमा यसले डिस्कस गरिरहेको छ। इजरायलमा तिनवटा धर्महरूको यो मेन उस छ, एउटा क्रिस्चियन, एउटा जुस र एउटा मुस्लिमको। अनि इजरायलको सबभन्दा टेक्नोलोजिकली एडभान्स सहर र सबभन्दा धेरै यिनीहरूको फाइनेन्सियल सेन्टर भएको सहर हो तेल अभिभ। तेल अभिभ यिनीहरूको क्यापिटल नै हो, तर अहिले युएसएले चाहिँ इजरायलको क्यापिटललाई जुरुसलम मानेको छ, तर कुनै देशले रेकगनाइज गरेको छैन। अरू देशको सबैको एम्बेसी तेल अभिभमै छ, तर युएसएले चाहिँ आफ्नो एम्बेसी जुरुसलम सहरमा लिएर आएको छ। यो जुरुसलम सहर प्यालेस्टाइन र इजरायलको बिचमा अझै नै डिस्प्युटेड छ। त्यही भएर अरू देशको मान्छेहरूले त्यसमा त्यो डिस्प्युटेड एरिया भनेर त्यहाँदेखि यिनीहरूको आफ्नो एम्बेसी सारेको छैन, तर त्यो ल्यान्ड चाहिँ जुरुसलम फुल्ली इजरायलको कन्ट्रोलमा छ। अब तेल अभिभ चाहिँ यसको फाइनेन्सियल क्यापिटल हो र यसको फाइनेन्सियल क्यापिटलको बारेमा अहिले म बताउन गइरहेको छु। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो इजरायलको इथनिक ग्रुप, इजरायलको बारेमा अझै इन्फर्मेसनहरू। इजरायलको अफिसियल ल्याङ्ग्वेज भनेको हेब्रू हो, हेब्रू र इजरायलको यसलाई इथनिक ग्रुप देख्न सक्नुहुन्छ कुन कुन धर्मको मान्छेहरू बस्छन् भनेर। यो जातको मान्छेहरू, यो जुइस 49 74% जुइस, अनि विश्वभरिमा जम्मा 2.5 करोड मात्रै जुस छन्, धेरै जुस छैनन्। त्यहीमाथि 140 करोड जति त उस छन्, 140 या 210 जति क्रिस्चियन छन्, 140 जति मुस्लिम छन् र 110 जति हिन्दू। वर्ल्डभरिमा रिलिजनको यति तिनवटा मात्रै केन्द्र छन् सबभन्दा धेरै मानिस भएको धर्म फलो गर्नेमा। र इथनिक ग्रुपमा 20% अरब र 4% अरूहरू अरू एसियन डिसेन्टका छन्। अब रिलिजनमा हेर्न सक्नुहुन्छ 75 लगभग कति थर्ड अफ फोर्थमा थर्ड भाग चाहिँ पुरै जुदिजमको मात्रै छ भनेपछि जुइसहरूले मात्रै फलो गर्छन् र 17% इस्लाम छन्, किनकि अरब कन्ट्रीको यो बिचकुल अरब कन्ट्रीसँग यसको धेरै बाउन्ड्री छ र यो मिडल इस्टमा नै पर्छ, त्यही भएर 17% जुज र 2.0% क्रिस्चियनिटी छ। अब हले यो कुरा देखेर हले यो एउटा कुरा हले उस गर्न सक्नुहुन्छ कि इजरायल बहुत ठुलो देश हो, इजरायल बहुत पावरफुल छ। इजरायल पावरफुल छ तर इजरायल देश चाहिँ ठुलो छैन। इजरायलको जम्मा टोटल यिनीहरूको ल्यान्ड हेर्नु छ भने जम्मा 22,000 किलोमिटर, जबकि नेपालको 1,47,000 छ, यिनीहरूको जम्मा 22,000 किलोमिटर मात्रै छ। तर यति धेरै ल्यान्ड भएर नि यिनीहरूले यिनको ल्यान्डको प्रपर युटिलाइजेसन बहुत राम्रो तरिकाले गरेको छन्। अहिले देख्न सक्नुहुन्छ विश्वभरिमा नेपालको नाम आओस् कि नआओस्, तर इजरायलको नाम चाहिँ जुन स्टेजमा नि।
टेक्नोलोजीमा जुनमा नि इजरायल के छ, इजरायल वर्ल्डको नम्बर 1 साइबर सेक्युरिटीमा पर्छ र विश्वको सबभन्दा धेरै स्टार्टअप पनि इजरायलमै हुन्छ, किनकि इजरायलले टेक्नोलोजी बेस्ड धेरै कुराहरू निकालेको छ। अब यो सब गर्दाखेरि लाग्छ इजरायलको पपुलेसन नै धेरै छ होला लाग्छ, तर अहिले एउटा कुरा सुनेर आश्चर्य हुनसक्छ, इजरायलको पपुलेसन जम्मा 92 लाख छ, जबकि नेपालको 3 करोड प्लस भइसकेको छ अहिले रिसेन्ट डाटाको अनुसारले। अब अहिले देख्न सक्नुहुन्छ इजरायलमा पपुलेसन नै थोरै छ र ल्यान्ड पनि थोरै छ र वाटर पनि थोरै छ। यति हुँदाहुँदै नि इजरायल यति डेभलप भइसक्यो र नेपाल अझै पनि डेभलप छैन। यसको बारेमा म रिजन बताउँछु हजुरलाई। र यसको डेन्सिटीहरूले देख्न सक्नुहुन्छ 417, यो चाहिँ हल्का बाक्लै छ किनकि नेपालको 180 जति छ स्क्वायर किलोमिटर, तर इजरायलको लगभग पुरै जमिन फ्ल्याट छ, जबकि नेपालमा माउन्टेन रिजन पनि पर्छ, त्यसमा मान्छे बस्न लगभग इम्पोसिबल छ। यो त भयो ल्यान्डहरूको र पपुलेसनको बारेमा। अब यिनीको फाइनेन्सियल कस्तो स्थिति कस्तो छ, अब यहाँले देख्न सक्नुहुन्छ यो 2020 को एस्टिमेटमा पर्चेसिङ क्यापिटल र नोमिनलमा यहाँले देख्न सक्नुहुन्छ यिनीको 372 बिलियन डलर छ। यो सब मैले गुगल विकिपिडियाबाट ल्याएको हो, होला मैले लिङ्क दिएको छु, यसमा गएर सर्च पनि गर्न सक्नुहुन्छ। अब यिनीको टोटल हेर्नु देख्न सक्नुहुन्छ यिनीको टोटल जिडिपी कति छ, 372 र 410। यो चाहिँ पर्चेसिङ पावर हो र यो चाहिँ नोमिनल, हामीले रियलमा नोमिनल चेक गर्छौँ, नोमिनल हेर्न सक्नुहुन्छ 410 बिलियन डलर छ। र यिनीको पर क्यापिटा इन्कम एउटा मान्छेले एक वर्षमा कमाउने $44,000 भनेपछि यसलाई नेपालीमा कन्भर्ट गर्दा 46 लाख भनेपछि एक महिनामा यिनीहरूले 1.5 लाख के 2 लाख भन्दा नि बढी कमाउँछन्। अब यहाँ तिमी देख्न सक्नुहुन्छ डिफ्रेन्टमा कतिको अन्तर छ र नेपाल र इजरायलमा कतिको अन्तर छ। अहिले यस कुराले यो जिडिपी र यिनको यो पर क्यापिटा देखेर र यिनको नोमिनल जिडिपी देखेर नै अन्दाजा गर्न सकिसक्नुहुन्छ। र यसमा चाहिँ यिनीहरूको मेन कुरा भनेको के छ नि, यिनीहरूमा मलाई लाग्ने मेन कुरा यिनीहरूको मेल र फिमेल दुइटैलाई मिलिट्रीमा जान अनिवार्य छ, कम्पलसरी छ। अहिले जुन पनि देश देख्न सक्नुहुन्छ जुनको त्यहाँको नागरिकहरूलाई आर्मीमा जान कम्पलसरी छ, त्यहाँको मानिसहरूको जिडिपी, तिनीहरूको डिसिप्लिनहरू, तिनीहरूको कम्पनीको ग्रोथ त्यो राम्रै हुन्छ। अहिले इक्जाम्पलको लागि साउथ कोरिया देख्न सक्नुहुन्छ, साउथ कोरियामा नि कम्पलसरी छ, तर आजकल चाहिँ त्यति कम्पलसरी छैन, तर लगभग एउटा हदमा नेपालको लागि दाँच्यो भने त त्यो बहुत धेरै कम्पलसरी नै छ। साउथ कोरियाको पनि देख्न सक्नुहुन्छ जिडिपी यिनीको कहाँ 1 ट्रिलियन डलर पुगिसकेको छ। यिनीको पपुलेसनको जिडिपी पर क्यापिटल बहुत धेरै छ, किनकि यिनीहरूको पपुलेसनमा सबै चिज डिसिप्लिन छ। डिसिप्लिन हुने बित्तिकै बाहिरको मान्छेहरू आएर इन्भेस्ट गर्न खोज्छन्, किनकि तिनीहरूलाई थाहा छ यिनीहरूको जनताहरू इन डिसिप्लिन छन्, कम्पनीहरूलाई फुटाल्दैनन्, आन्दोलन गर्दैनन्, रोडहरू ब्लक हुन्न, अनि कुनै पनि प्रकारको ड्यामेजहरू पुऱ्याउन्नन् र यिनीहरूको देशको मानिसहरू वेल एजुकेटेड छन्। यिनीलाई थाहा छ कुनलाई भोट दिँदा कुन सरकार आउँदा राम्रो हुन्छ, कुन सरकारले देशलाई अगाडि बढाउँछ। त्यही भएर कम्पनीहरूले धेरै जसो इजरायलमा इन्भेस्ट गर्छन्। अब यो सब कुरा भएपछि अब इजरायल देशको बारेमा बताउन गइरहेको छु। अब यहाँ म्यापमा देख्न सक्नुहुन्छ यो हाम्रो प्यारो देश नेपाल। अब हामी यसको इस्टतर्फ जाँदै गएर देख्न सक्नुहुन्छ पाकिस्तान, इरान र इराक कटेपछि यहाँ तिमी देख्न सक्नुहुन्छ यो आउँछ यहाँ मिडल इस्टको यो कर्नर भाग। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो भाग, यो देख्नुभएको छ यो लाइनमा, यसलाई भन्छ इजरायल। यो यति यो टिकटिक रोक्ने यसलाई म मार्काले गर्छु। यो भाग देख्नुभयो नि, यत्तिको भाग चाहिँ यो प्यालेस्टाइन भन्छ र यो चाहिँ गाजा स्ट्रिप भयो, यो पनि प्यालेस्टाइनको एउटा भाग हो। र यो पुरै यहाँदेखिको भाग र यहाँ तकको भाग यो पुरै इजरायल हो। इजरायलको लागि समुद्र यो ल्यान्डलाक कन्ट्री होइन, यसले सीलाई छोएको छ। यो डेड सी, यहाँको पानी बहुत खारा हुन्छ भनेपछि यो पानीमा बहुत धेरै यताको समुद्रको देखि यहाँ बहुत धेरै नुन हुन्छ र यहाँ कोही पनि मान्छे डुब्दैन, किनकि यहाँ माछाहरू केही पनि छैन र यहाँको बहुत नुनिलो पानी हुँदा डेन्सिटी बहुत धेरै छ। यहाँ जे चिज नै फेक्दाखेरि या जे चिज नै हजुर मान्छे गएर बस्दा नै हजुर फ्लोट माथितिर आउनुहुन्छ, किनकि यहाँ साल्टको डेन्सिटी बहुत धेरै छ। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो त भयो यो यसको क्यापिटल जुरुसलम सिटी र यो इजरायल। अब इजरायल देख्न सक्नुहुन्छ यो चारैतिरबाट यसको इनिमी कन्ट्रीले घेरेको छ। सपोज यहाँ जोर्डान देख्न सक्नुहुन्छ, यो इजिप्टको साइनाई पेनिन्सुला हो, अनि यो सिरिया भइहाल्यो, यो लेबनन। अब यो तिनटै ठाउँ यो होल वरिपरिबाट घेरे पनि इजरायल अझै तक कुनै देशसँग नि हारेको छैन। इजरायलमाथि जोर्डानले, इजिप्टले, सिरियाले, लेबननले एकैचोटि मिलेर अट्याक गरेको छन्, तर इजरायल हार्नको बजाय यिनीहरूकै ल्यान्ड जितेर यिनीहरूलाई वापस गरिदिइसकेको छ। अहिले देख्न सक्नुहुन्छ यिनीहरूको जम्मा पपुलेसन नै थोरै छ र ल्यान्ड पनि थोरै छ, त्यही पनि यिनीहरूको डिटर्मिनेसनहरू देख्न सक्नुहुन्छ। यिनीहरूले आफ्नो देश बचाउनको लागि यिनीहरूले यति मेहनत गर्छ, किनकि विश्वभरिमा जुजले जहिले पनि जहाँ जुन देशबाट नि भागेर आएका छन्, किनकि इजरायल के अरे सबभन्दा सुरुमा इजरायल देश नहुँदा जुइसहरू विश्वभरि बाँडिएका थिए। जर्मनीमा थिए, जर्मनीमा हिटलरले मारे, रसियामा थिए, रसियामा नि स्टालिन पावरमा आएको थिए, जुइसहरूलाई बाइकआउट गरे, जुइसहरूको सपिङहरू जुइसहरूको दोकानहरूमा किन्न बन्द गरे, तिनीहरूले इकोनोमिक ब्याकलास गरे। यस्तै गर्दा तिनीहरूलाई जुइसहरूलाई सबभन्दा धेरै सपोर्ट दिएको देश भनेको अत्तकनको अमेरिका मात्रै हो, किनकि अमेरिकामै सबभन्दा धेरै जुइसहरू बस्छन् र त्यहीँबाट मान्छेहरूले पैसा पठाएर यहाँ इजरायलमा इन्भेस्ट गर्छन्। अब इजरायलमा इन्भेस्ट गर्छन् अनि इजरायल मानिसहरूले यो प्यालेस्टाइन छ नि, सबभन्दा सुरुमा यो पुरै कन्ट्री प्यालेस्टाइनको थियो। अहिले यहाँ देखाउँछु मैले म्यापमा, अहिले देखाउन सक्नुहुन्छ। यो पुरा कन्ट्री सुरुमा प्यालेस्टाइन थियो, यसमा इजरायल भन्ने देशै थिएन। तर इजरायलको धनी धनी व्यक्तिहरूले आएर यहाँ जमिन किन्दै गए, जमिन किन्दै गए, जमिन किने। यो वर्ल्ड वार वानभन्दा अगाडि हो। यहाँ जमिन किने, जमिन किने, वर्ल्ड वार टू आइसकेको थियो। अब जमिन किन्दा किन्दा यहाँदेखि जमिन यिनले यति पाए। अब यति पाउने बित्तिकै सुरुमा युएनले यो पार्टिसन गरिदियो 1947मा युएनले। अब यो हरियो चाहिँ प्यालेस्टाइन र यो सेतो चाहिँ इजरायल भन्यो। इजरायल मान्यो तर प्यालेस्टाइन मानेन, प्यालेस्टाइनले लड्न खोज्यो। अनि इजरायलले लड्दाखेरि प्यालेस्टाइनकै भाग जितेर अब यस्तो बनाइदियो। प्यालेस्टाइन यति भाग, यति भाग प्यालेस्टाइनले गुमाइसकेको थियो र यति भाग पनि। अब यति हुने बित्तिकै इजरायलले अझै जमिन किनिदिएको, अझै भित्रभित्र यहाँ प्यालेस्टाइनभित्र जमिन किनेर अहिले प्यालेस्टाइनको स्थितिहरू देख्न सक्नुहुन्छ। यो पुरा व्हाइट देख्नुभएको छ, यो पुरै इजरायलले कन्ट्रोल गर्छ र यति यति डटवाला छ नि यो प्यालेस्टाइनले को ल्यान्ड हो। प्यालेस्टाइन एउटा रेकगनाइज कन्ट्री युएनमा, तर यसको चाहिँ एउटा डिफाइन बाउन्ड्री होइन। अब बिचमा देख्न सक्नुहुन्छ यहाँको मान्छे यहाँ जान नि सुरुमा इजरायलको पासपोर्ट इजरायलसँग पर्मिसन लिएर जानुपर्छ, किनकि आफ्नै देशबाट आफ्नै देशमा जान नि यिनीहरूलाई यति दुःख भएको छ। त्यही भएर यो कन्ट्री डेभलप हुनुको वजह यो झन् आतङ्कवादीको एउटा शरण जस्तो भइसकेको छ। अब इजरायलको बारेमा देख्न सक्नुहुन्छ अझै के को छ। The state of Israel is also known as the Jewish nation in the modern period भनेपछि यो विश्वको एउटा मात्रै जुइस कन्ट्री हो। The region that now fall within its boundary has lengthy and rich history that date from medieval biblical time भनेपछि बाइबल लेखेको टाइमदेखि the era which the Roman Empire and later Byzantine Empire before falling under control भनेपछि यो जमिनमा सुरुमा रोमन एम्पायर एलेक्जेन्डरहरूले पनि हमला गरेर जिते र बिजेन्टाइन जस्तै टर्कीको एम्पायरहरूले नि जिते, ओटोमन एम्पायर र सन्दा सुरुमा बिजेन्टाइन एम्पायर भन्थे। Of this fled Islamic Caliphate in 7th century CE, although the object of dispute during the Crusade, the region that generally known as Palestine remained under the sway of successive Islamic descendant भनेपछि सन्दा सुरुमा त्यो इजरायलकै ल्यान्ड थियो, त्यहाँदेखि अब रोमन ल्याएर जिते इजरायललाई हटाए, फेरि रोमनलाई फेरि बिजेन्टाइन ल्याएर जिते अनि रोमनलाई हटाए, त्यहाँदेखि इस्लामहरूको सेटलमेन्ट बढाए र इस्लामको थर्ड पवित्र होली ठाउँ भनेको त्यो जुरुसलममा पर्छ, त्यसलाई चाहिँ डेभलप गर्यो। तर पछि until the collapse of Ottoman Empire at the end of World War First when it is placed under British mandate for League of Nation. सन्दा सुरुमा युएन थिएन, लिग अफ नेसन थियो। 1947भन्दा अगाडि लिग अफ नेसन थियो। त्यसले चाहिँ ओटोमन एम्पायरलाई हार्ने बित्तिकै ब्रिटेनले त्यसमा चाहिँ जुइस सेटलरहरूलाई बसाउन फेरि चालु गर्यो, किनकि युरोपमा जुइसहरूलाई मार्दै गइरहेको थियो, हिटलरले मारेको थियो। अनि युकेमा नि जुसहरूलाई त्यति राम्रो नजरले देख्थेन, त्यही भएर युकेले नि आफ्नो जुसको पपुलेसनलाई इज्जत साथ कुनै अरू देशमा सेटल गर्न चाहन्थ्यो। त्यही भएर तिनीहरूले यही इजरायल बनाउने देशको यिनले घोषणा गरे र जुइस विश्वको धनी धनी जुसहरूलाई पर्मिस गर्यो, हामीलाई पैसा दिनु, हामीलाई हामीले एउटा ल्यान्ड दिन्छौँ, जमिन दिन्छौँ, आफ्नो देश गराउनु भनेर। र त्यस्तै हुँदाखेरि इजरायलको उत्पत्ति भएको, किनकि इजरायलको धनी धनी व्यक्तिले आएर जमिन किनी किनी प्यालेस्टाइनको जमिन किनी किनी लास्टमा प्यालेस्टाइनलाई चाहिँ तिनीहरूको देशबाट एउटा बेदखल जस्तै बनाइदिएका छन्। अब यहाँ तिमी देख्न सक्नुहुन्छ, अब यो फोटोमा हालले देख्नुहोस्, यसमा क्लियर देखाएको छ इन इजरायल प्यालेस्टाइन कन्फ्लिक्ट। यो रोक्ने, यो हल्का उस भयो। The Israel Palestine conflict is going on struggle between Israeli and Palestine. देख्न सक्नुहुन्छ इजरायलको यो आर्मी, किनकि प्यालेस्टाइनको आर्मी अफिसियल रेकगनाइज छैन, त्यहाँको टेररिस्ट हेजबुल छन् अनि पिएलए छन्, पाकिस्तान लिबरेसन आर्मी के अरे प्यालेस्टाइन लिबरेसन आर्मी छन्, त्यस्तो त्यस्तो अर्गनाइजेसनहरू छन्, तर तिनीहरूको एउटा अफिसियल आर्मी छैन। जबकि इजरायलको अफिसियल आर्मी युएनले मान्यता दिएको र पुरै देशले मान्यता दिएको आर्मी छ। त्यही भएर यो प्यालेस्टाइनको मान्छेहरू देख्न सक्नुहुन्छ, इजरायल आर्मी र इजरायल सपोर्टरको बिचमा यो दुईवटा झन्डाको वार भएको छ, किनकि यो चाहिँ इजरायलको र यो प्यालेस्टाइनको यिनीहरू दुईवटा नागरिकहरू बिच झडप लगभग रेगुलर भइरहेको छ र इजरायली आर्मीले प्यालेस्टाइन मान्छेलाई मार्छन् र प्यालेस्टाइन मान्छेले इजरायल आर्मीलाई ढुङ्गा हानेर हुन्छ नि त्यो बोर्डरमा यस्तो ढुङ्गा हानेर पेट्रोल बम फ्याँकेर त्यसरी अट्याक गरेर मार्ने गर्छन्। र यो चाहिँ पहिले तकन 50-60 वर्ष अगाडिदेखि यो सिलसिला चलिरहेको छ, यो पुरै विश्वलाई थाहा छ। र यो झगडा सुल्झिने कुनै पनि बाटै छैन, किनकि न इजरायल पछाडि हट्न खोज्छ न प्यालेस्टाइन पछाडि हट्न खोज्छ। त्यही भएर यो दुईटै देशहरूबिच स्ट्रगल लगभग अझै तक कन्टिन्यू भएको छ। र प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले नि यसलाई सेलाउने र यसलाई खत्तम गर्ने कोसिस गर्न खोज्नु थियो क्यारे, तर त्यसमा चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्प नि असफल रहनु भएको छ। अब यहाँ तिमीहरूले देख्न सक्नुहुन्छ यो म्यापमा चाहिँ अलिक केले बुझ्छ। अब यो लडाइँ भएपछिको कुन कुन लडाइँ अतक इजरायलमा लडाइँ त बहुत धेरै भएको छ, सबै लडाइँको बारेमा भन्न चाहन्न। र पपुलर लडाइँ भनेको अरू धेरै लडाइँ छ, तर मेन पपुलर भनेको यो the six day war, the Yom Kippur war. र सिक्स डे वारमा 6 दिन तक इजरायल र पुरा अरब कन्ट्रीहरू बिचमा लडाइँ भएको थियो, त्यसमा इजरायलले जित्यो। अनि एउटा कुरा फन फ्याक्टहरूलाई बताऊँ, इजरायल अझै तक कुनै पनि देशसँग लडाइँमा हारेको छैन, इजरायलले जहिले पनि जितेको छ। The Yom Kippur या वार भनेको त्यो चाहिँ इजिप्टको बिचमा भएको थियो, यसको बारेमा पनि मलाई अझै डिटेल थाहा छैन, यसको हिस्टोरी मैले हेरेर होला बताउने छु। तर सिक्स डे वार चाहिँ त्यही हो, 6 दिन तक इजरायल र अरब मिडल इस्ट बिचमा उस भएको थियो लडाइँमा इजरायलले जितेको थियो। अब यो सब त हामीले सिक्यो। अब यसमा नेपालले के सिक्नुपर्छ भनेपछि इजरायल देख्न सक्नुहुन्छ यति सानो देश छ, इजरायलको बारेमा होला धेरै कुरा थाहा पायो होला, सबै कुरा त भन्न सक्दैन, तर धेरै कुरामा इजरायल यति सानो छ, नेपालमा धेरै कुरामा पछाडि छ। त नेपाल विविधता, जैविक विविधताले नम्बर 1 देश, एग्रिकल्चरमा नम्बर 1 देश, त्यही पनि हामी इजरायलभन्दा पछि छौँ, बहुत पछि छौँ, किनकि हामी टेक्नोलोजीमा धेरै धेरै ध्यान दिन्नौँ। अब सपोज इजरायलमा यिनीहरूले एजुकेसनलाई बहुत ध्यान दिन्छन्। अब यहाँ तिमी देख्नुहुन्छ यिनको स्कलरहरू, यिनीहरूको टेक्निकलहरू, यिनीहरूको एक्सपर्टहरू बहुत धेरै निक्लिन्छन्। त्यही भएर यहाँ विश्वभरिको गुगलको कम्पनी, गुगलको हेडक्वार्टर, फेसबुकको हेडक्वार्टर, अलिबाबाको हेडक्वार्टर, लगभग धेरै कम्पनीहरूको हेडक्वार्टर सबै इजरायलमा छ, किनकि इजरायलका मान्छेहरू वेल एजुकेटेड छन् र यिनीलाई टेक्निकल ज्ञान बहुत धेरै छ। जबकि हामी नेपालमा हाम्रो मेन फोकस भनेको नेताहरूको एउटा पुल गराउने र बाटो गराउने, कालो पत्र हान्ने। हाम्रो देशलाई यही बाटोमै झुलाएर झुलाई झुलाई हाम्रो देशको मान्छेहरूलाई यहीमा डुबाएका छन्, किनकि विश्वभरिमा बाटो साटो यो त नर्मल बेसिक निड हो, यो त हुनै पर्ने हो। र यसपछि मान्छेहरूले टेक्नोलोजीतिर फ्युचरको अगाडि बढाउने, एजुकेसन सिस्टम इम्प्रुभ गर्ने, नयाँ नयाँ कुरामा ध्यान दिन्छन्। जबकि हाम्रो नेपाल देशको जनतालाई हाम्रो देशको लिडरहरूले अझै तक त्यही खाना पानी पऱ्यो भने लाइन काटिदियो, अनि लाइन काटेर रोड बिग्रेको, रोड बिग्रेको बनाऊ, हरेक वर्ष फेरि बिग्रिन्छ फेरि बनाऊ, यसैमा झुलेको छौँ। हाम्रो एजुकेसन सिस्टममा केही इम्प्रुभ भएको छैन र हाम्रो यस्तै तरिका हो भने हाम्रो देश कहिले पनि अगाडि बढ्दैन। यसको अहिले इक्जाम्पल देख्न सक्नुहुन्छ इजरायल। सपोज इजरायल त्यो डेजर्ट कन्ट्रीमा छ, तर एउटा कुरो फन फ्याक्ट थाहा, इजरायलले कहिले पनि बाहिर देशबाट खानेकुरा इम्पोर्ट गर्दैन, किनकि इजरायल देशमा सबै खानेकुरा इजरायल आफै उत्पादन गर्छ। जबकि यिनीसँग पानी नै कम छ, डेजर्टको बिचमा छन्, त्यही पनि यिनीहरूले सबै खाना आफ्नै तरिकाले उत्पादन गर्छ। यो एउटा छुट्टै एग्रिकल्चरको, यसको बारेमा एउटा छुट्टै भिडियो गराउनुपर्छ, मैले यसको भिडियो पछि गराउँछु। यो च्यानल सब्सक्राइब गर्नु होला, अनि म होला पछि भिडियो गराउनु त्यसमा बताउने छु डिस्कसमै पुरै यिनको केस स्टडी। अब यस्तै धेरै छ, यही हेरेर सब भन्छन् नि मान्छेहरूले आफूले गर्न सकेन भने अरूको कपी गरेर पनि गर्न सक्नुपर्छ भनिन्छ। यसलाई मैले ट्रु मान्छु, किनकि हामीले यो आफ्नै तरिकाले सकेन भने इजरायलले के गरेको छ त्यसलाई हेरेर नै हामीले अगाडि बढ्न सकिन्छ। र यस्तै गरेर मैले अरू देशहरूको नि एउटा सिरिज निकाल्ने छु। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त, धन्यवाद। जय नेपाल, गुड बाई।